सो गाइज, हामी चाहिँ यहाँनिर विदेश छोरालाई पठाउनको लागि हामी चाहिँ यहाँ सुटकेस हेर्न आएका छौँ। यहाँ सुटकेस चाहिँ के कति पर्छ यो बौद्धमा चाहिँ हेर्दैछु, एकदमै महँगो, 10,000, 11,000, 9,000, 10,000, ह्यान्ड क्यारीको पनि 7,000, 8,000 भन्दैछ। यो चाहिँ के कतिमा मिल्छ? हामी चाहिँ यहाँनिर चाहिँ चार पाँचजना भेला भएर चाहिँ सुटकेस बार्गेनिङ गर्न आएको छौँ। हेरौँ है त के कतिमा हामी किनेर लान सक्छौँ आज यहाँनिर। यहाँ पुरा बाठो न बाठो रहेछ क्या यो सुटकेस बेच्ने मान्छे पनि। ल सो गाइस, हाम्रो चाहिँ के कस्तो हुन्छ विदेश जानेको, विदेश पठाउनका लागि हामी चाहिँ यहाँ सुटकेस किन्दैछौँ। ल हजुरहरूलाई म थोरै थोरै भ्लग बनाएर देखाउने छु। मेरो भ्लगलाई माया गरिदिनु होला।
हो, गाह्रो छ नि त नि, अलिकति मिलाउनु। यो हड्डीवालामा अलिक सामान अट्दैन, कपडावाला चाहिन्थ्यो है।
ए दिदी, यसमा अहिले तपाईँको यो चलेको मोडलै यही हो त अनि।
यहाँ यी तपाईँलाई यसलाई पठाइदिने हो, यसलाई
केही छैन। यस्तो
बार्गेनिङ गर्ने।
पछाडि बोक्ने लाने
कत्रो महँगो हो है।
एउटै यो एउटा बोकौँ।
कालो र रातो।
त्यस्तो
ओए ओए गयो ड्यामका ड्याम। ल बाटो लाग्यो। ल किन है, कुन कुन किन्ने हो? खै कुन कुन बोक्ने?
दाइ फेरि अरूलाई नलाएर
यही दुई, यसको र यसको र यसको यही हो जोडी।
ऊ हाल्छ नि, एउटै ट्रली हुन्छ, कपडा
ट्रलीमा।
म जाने, म लगिहाल्छु।
ओ
यहाँ सामान हाल्ने छैन, उहाँ छाड्ने कुरा पो त्यो त हो, त्यो मिडियम होला।
भाइ, यो चाहिँ अर्कै हो। ए लु,
हो, त्यो लानु पाइन्छ।
कस्तो यो हड्डीवाला नलाने, हड्डीवाला चाहिँ
यहाँ राख्नु न, त्यसलाई भोक्याउनु न, तिनवटा रातो कपडा हो, यत्रै हो बाबा, यो
यति लग्यो भने यो केटाको हुन्थ्यो, तर के गर्नु, ह्यान्ड क्यारीमा उयो चाहिहाल्यो।
अनि यहाँ हाल नि।
ल यति भयो। आमामामा, तिन तला भयो त यार। ल विवेकले लाने रहेछ है टन्नै सामान। कसले?
त्यहाँभित्र खोइ नलाउनु खोइ।
ओ कति दाम मिलायो त?
यो दुईवटा भयो। अनि के लेदरको ब्याग लाने भने पछाडि बोक्ने,
सुन्नु यहाँ दाम मिलाएको। त्यो बोक्दैन अहिले त उसले आज खोज्नु बाँकी छ।
अनि यस्तो लगेजमा
उतै किनिन्छ है।
अहिले किन्ने बेला भएको छैन।
यो भएपछि यो चाहिँदैन। ए हो,
सबै झोला मात्रै भिरेर जानु हामी। यो त चेन गडबड रहेछ है।
अँ, त्यहाँ बिग्रेछ।
अर्को यस्तो हो कि बहिनी,
हेर उ त्यहाँ कसरी बनाइहाल्छ उनीहरूले झापझुप।
लिएर आउने नि, यो वारेन्टी ग्यारेन्टी हो, बिग्रियो भने भर्खर भर्खर ल्याउने।
एक हप्ता टाइम छ,
अँ, यो के बिग्रेर यहाँ झोला बनाउन आउने।
विदेशीहरूलाई कहाँबाट
एक हप्ता टाइम छ, एक हप्तामा हुन्छ होला नि त। मुनालाई फेरि
यसको यहाँ हेर न बहिनी, गडबड कहाँ भएको छ तिमीलाई?
चाम्रो चाम्रो हुन्छ त।
चाम्रो त यहाँ चलाएको छैन नि, नयाँमा चाम्रो भइहाल्छ नि।
ल किन म यहाँबाट म चाहिँ यसो हेर्ने हो यो लाउरेहरू पुरा।
ए सबिना, एउटा तल ह्यान्ड क्यारी छ काइरोको,
ओइ विवेक, त लाउरे लाग्नु मिल्छ त उता गएर पढिसकेर लाउरे लाग्नु मिल्यो। लास्टमा हेर्न लाउरे लगाइदिने।
यस्तो कालो ठुलो ल्याउ न।
यो सानो चाहिँ कति अरे त?
यो त 4800 रुपियाँ त नि।
आमामामामा, लु यहीँ 20,000 ठटाउँछ है क्या यो उयसमै।
पर्छ नि त दाइ यहाँ। यसरी यो ठुलो गर्ने सिस्टम छ कि यसमा।
यो पनि अलिक त्यस्तै भएको थियो नि।
अहिले बनेछ,
बनिसक्यो त्यो,
त्यो बनेकै हालौँ नि त नि।
म हेरिदिन्छु। टेन्सन नलिनु तपाईँ।
ल बन्यो बन्यो।
ल, यो चलाउँदाखेरि म यो फोल्डिङ गर्नु पर्दैन तपाईँले। तपाईँ उहाँ गएपछि कहिलेकाहीँ ठुलो गरेर ठुलो साइज बनाउनु पऱ्यो भने मात्रै बनाउनु।
ए फोल्डिङले कति हुन्छ हौ? यति यति त हो नि।
यति हुन्छ नि, 200 कपडा अट्छ।
ल तँलाई कुन कलर मनपर्ने हो? यो
त्यही दुइटा कलर तयार पारेको रे हौ।
कालोलाई हेर्ने होइन,
किन हेर्नु कालो?
कालो त धेरै कालो पनि के
यो
यहाँ
ए ल है, ल दाम चाहिँ मिलाएर जाए कान्छी यहीँबाट, नभए सामान नझार है मुनि। हो गाह्रो छ नि त नि अलिकति मिलाउन। यो हड्डीवालामा अलिक सामान अट्दैन, कपडावाला चाहिन्थ्यो है।
ए दिदी, यसमा अहिले तपाईँको यो चलेको मोडलै यही हो त अनि केही छैन।
यहाँ यी तपाईँलाई यसलाई पठाइदिने हो, यसलाई।
मिलाउनु न दाम।
अब तपाईँ मात्रै बस्यो उता भन्नु न, उता ऊ ओ ओ ज्वाइँ
यस्तो ठ्याक्क भनिसक्यो त हो भाइ, हो कता भन्ने हो, मलाई थाहै छैन नि।
लु भन्नु त।
भन्नु भन्नु यतैतिर भन्नु
ल कति अरे यो, कति अरे लु भन्नु त।
यो तपाईँले मलाई 7500 रुपियाँ ठ्याक्कै यो दिनु, त्यो सानोको 4200 रुपियाँ दिनु।
आमामामामा 4200,
7 7
4200 र 7500।
या 6500, 6500 र ल 3500ले।
यसको 7 7 र 7 10,000मा जोडी।
होइन नि, होइन नि, 10,000मा जोडी भएछ।
यतै दुईजना है, अर्को जोडी पनि अहिले भोलि पछि आउँछ,
क्वालिटी पुगेन भने चाहिँ
ओइ हिसाब गर्नु त, हिसाब गर्नु त 7500 र 4000ले कति पुग्नु खोज्दो रहेछ?
फेरि जोडी लिनु हामी पोहोर पनि खोजी खोजी
7 8 9 10 11 हजार,
7500, 11,500, 700, 11,700 भयो।
11,700, ए 10,000।
अँ
ल 10,000 मिला नि त कान्छी, 10,000मा।
10,000मा।
ल 10,000 मिल्यो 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 मिल्यो। ल यहाँ यत्रो भइरहेछ।
10,000 ला
ल यहाँ सारा मिलाएर दिनुहुन्छ। हाम्रो दाइ चाहिँ यत्र खतरा छ यहाँनिर।
पुरानो कुरा भयो, घुम्दै घुम्दै आउँछ होइन।
ल युके जाने दाइलाई 10,000मा यो हेर 7,000, 7 8 9 10,000, 6 7
10,000मा। त्यही काम त त्यसो यहाँ त्यो
एकजना युके गएपछि अब म अब अर्को नै आउँछु दिदी।
के भने तपाईँकैबाट हाम्रो यहाँ ल खतरन बच्चाहरू गइसक्यो।
अँ
त्यतिखेर दिदी थियो, तपाईँ थिएन।
दुइटा
यही छ त तपाईँको दिदी नै मै छ त,
दिदी हुनुहुन्थ्यो।
अँ ल
हामीले यहाँ ज्याकेट पनि किनेको, अनि झ्याप्प सानो हुने ज्याकेट पनि किनेको
अनि
छ त अहिले नि।
छ त। पख्नु न, किन्नु आउँछु नि। अब पैसा त यस्तो छ अनि कसरी दिनु मैले?
ला पैसा त चन्द्रङ मन्द्रङ बेला पर्छ त हो।
पैसा त यस्तो छ अनि कसरी दिनु मैले तपाईँलाई?
500 चाहिँ थप्दिनँ।
थप्दैन है, नकराउनु।
500 थप्नु पर्दैन, बोक्नु न।
गाडी भाडा दिनु न, यत्रोजना
मुना अलि बोल हौ भान्साको लागि।
लुगा किनेको छैन।
लुगा
लुगा त तल किनिदिने
लुगा किनेको छैन।
अब यसमा हाल्ने किन्ने त हो नि,
अब यहीँ बनाइसक्नु।
लेडिजका छ त।
ए मलाई तपाईँ यसो गर्नु, मलाई 70,000 रुपियाँको चाहिँ ऊ दिनु, म हालिदिन्छु।
ओ दाइ, ओ दाइ,
70,000 तपाईँले सट्ट दिनु, 70,000 लिएर यो 11,000ले
विवेक उयो गरिदिनु पर्यो अरू चाहिँ
ओ दाइ,
80,100 दिनु।
स्क्यान पैसा यता हेर्नु त।
अनलाइन
ओ दाइ, यो लेडिज पनि छ यस्तो फरवाला सुरुवाल बाक्लो, त्यही युकेमा लाउने खालको
4 5 6
हेर्नु
छ लेडिजको।
4000 चाहिँ उयो गरिदिए त।
ल पठाइदिनुपर्छ है। ल साल्दीले त ब्यागै बोयो भए अब,
कडा कडा भएको
साल्दीले त ब्यागै बोएको छैन, कहाँबाट हुन्छ नि?
बाबाकोबाट 4000 गरिदिए ल।
यहाँ यहीँ झोला
त्यो झोला तपाईँलाई त्यहाँनिर फेरि त्यहीभित्र हाल्दैन त्यो त।
कति हजार यहाँ? 13,500,
भयो कि भएन? के पो
अँ
13,500 छ यहाँ।
यो कोट हो खै
के हुन्छ नि दाइ उयो के
cultural dress,
cultural.
Culture dress
cultural dress.
पैसा त यहाँ पो छ त।
ए सबै तपाईँले यहीँ फुटाइदियो हौ, राम्ररी बोक्नु न हौ।
ए मलाई गाली गरेर ल्याऊ बहिनी,
नपुग्ने नि फेरि त्यो।
भने यहीँ पछारेर अनि
तपाईँको योचोटि अस्तिको जाँदा बिग्रेन र पो हामी यहीँ आएको, नत्र भए किन आउँथ्यो
गाली गर्यो, साइकलले गाली गर्यो।
हो। ल सानो दिदीले लु तपाईँको एउटा फर त्यस्तो फर भएको लेडिज छ त सुरुवाल?
ए फरवाला लेगेन्स ल्याऊ 1800।
शिरदेखि म त कहाँतिर जाउँ, त्यत्रो 1800मा त यत्रो हाल्दिनँ म त।
ए राम, यो हेर्नु त यहाँ सामु हेर्नु न,
ल है अनुष्का, तल यहाँ 1800 र कुनै के सय भन्दैछ यहाँ। ल कतिमा आउँछ अरे यो भन्नु त, कतिमा आउँछ अरे?
ल उता जानु साउनीसँग मिलाउँछ त्यो।
1800 हो बहिनी, यो फाइनल हो।
म त त्यत्रो 1800मा त नलाने।
अँ
अँ भने
ल ए हाम्रो सपिङ गऱ्यो यहाँ,
एउटा छुट्टै निकालेको भए हुन्थ्यो नि त यस्तो पुरानो।
सपिङ गऱ्यो यहाँनिर विवेकले।
ल ठिकैमा दियो, खानाको 12मा
त्यसलाई म पहिला नै आएको पठाएको
यो राम्रो पनि रहेछ, यो अलि हलुका खानाको भन्दा अलि
अनुष्कालाई सुरुवाल पनि किनिहाल्यो। अब त्यहाँबाट बढी चाहिँ नकिन्ने भयो, बोक्ने मान्छेले नमान्ने भयो। ल
आइज
ए यो सुटकेस पनि भाग्यमानी रहेछ त हौ। हो है मुना,
आइज न परेको
आइज है नकाराइकन।
हो र, अनि यहाँ कति हिँडिरहेको छ अनि
ए म यो भिडियो हानेको हानेको छु नि, कुनो साइली कुनो माइली अरे
साइली
अनुहार देखेर।
सानो बजारमा नि यति यति भिड जान्थ्यो।
यो हड्डीवाला मान्छे अलिक सामान जानु मान्दैन क्या। बाबाको नि बोक्ने भने हो। अँ त्यति नबोक्दा अट्दैन रहेछ सामान।
भने जान्दिनँ म नि।
अनि उयसमा जोखी जोखी बोक्नु है, जोखी जोखी। अनि प्याकेटको चामल नि नबोक्नु अरे।
यो त डुप्लिकेट हो।
रोटी यहाँ त्यस्तोहरू अनि खानेकुरा त के खानु?
ए
3000 30,000।
यो ज्याकेटलाई उनले त्यसो भन्नुभयो भने जम्मा 3000को ज्याकेटलाई
3000को?
बाहिर किन्दा
त्यो मान्छेले यसो भनेन 35,000को ज्याकेट हो यो भनेको।
त्यसै फुल्यो भने यो
तेरी माने हेर्नु है यहाँनिर। अनि बाइकमा स्कुटीमा अनि उयो गरेर बोक्नु नि अब।
अब घर जानु पर्यो कि कहाँ लाने त यसलाई कहाँ लाने?
हँ, कहाँ बोकेर जा घरमा,
जाने न
गाडीमा सिधै। सानो काली अब यिनीहरूले
यिनीहरू त आउँदैन अरे। अनि के अरे
हामी ट्याक्सीमा
बाबैले होला नि, फेरि अगाडि मान्छ नि सानो काली त, पछाडि समात्दैन होला, सुत्छ होला नि त त्यो त।
यो आउनु त आइहाल्छ यिनीहरू पनि, अनि बाइक छैन नि त उनीहरूको।
दुईजना गएर नि स्कुटी चाहिँ कसले चलाउँछ? स्कुटी चाहिँ कसले चलाउँछ त नि?
म छ त
अनि बाइक चाहिँ कसले चलाउँछ त?
बाबा।
ए
अनि दाइले दाइहरू र दिदी गएपछि अनि
ए
म चाहिँ यताबाट गाडी चढ्नु होला, आमा र बाउलाई याङ्गो गरेर पठाइदिनु।
बाउरामलाई याङ्गो गरिदिनु,
कि गइसक्यो कि त?
म फोन गर्छु ल।
लाउने लुगा के हो छुटाउ।
यो लाउँछ होला त्यही यो गर्नु त छ नि।
त्यो ज्याकेट लगाएको थियो, अर्को ज्याकेट
प्याकिङ भइरहेको छ,
यो र अनि कालो ज्याकेट लगाउँछ।
हेर्नु है।
अस्ति के
यहाँ डिस्कसिङ भइरह के लाउने कसो कसो लाउने भनेर। हेलो गाइस, हेलो साइली आन्टी, हेर्नु है यहाँ मक्क परेर युके जाने मान्छे मक्क परेर हाँसिरहे। हेर्नु हेर्नु, किन चाहिँ ओके हो त, ओहो भन्नुपर्छ नि, यसो उसो यता उता।
तेरो पोइन्ट
प्यान्ट यो चाहिँ लाउँछु म पर्छ, यो चाहिँ लाउने
यो कविताको पाइन्ट हो मामा, तपाईँले भने जस्तो भ्या परेको रहेछ है,
यो
यो चाहिँ अझै भ्याह।
भ्या परेको
पछाडि खुम्चा छ।
यस्तो चुट्दैन यस्तो त।
होइन, ट्यागहरू चुन्नु हुँदैन नि त नयाँ होइन,
यो तन्ना
ट्यागै 1 किलो होला नि फेरि।
ट्याग 1 किलो रे हेर्नु। किन चाहिँ ओके हो त, ओहो भन्नुपर्छ नि, यसो उसो यता उता।
तेरो पोइन्ट
प्यान्ट यो चाहिँ लाउँछु म पर्छ, यो चाहिँ लाउने
यो कविताको पाइन्ट हो मामा, तपाईँले भने जस्तो भ्या परेको रहेछ है, भ्या परेको
यो चाहिँ अझै भ्याह। पछाडि खुम्चा छ।
यस्तो चुट्दैन यस्तो त।
होइन, ट्यागहरू चुन्नु हुँदैन नि त नयाँ होइन,
यो तन्ना
ट्यागै 1 किलो होला नि फेरि।
ट्याग 1 किलो रे हेर्नु। अनि आन्टी फुल भिडियो भने चाहिँ कस्तो हो त हौ? म त यो क्यामेराम्यानमा त पर्फेक्ट छैन त,
खाना खानु पर्यो
सिक्नु पर्ने छ हौ तपाईँसँग।
त्यसमा हाल्नु न।
5 मिनट लाग्छ त। त्यहाँ
अब टुक्रा टुक्रा पठाएको छु होइन, तपाईँले चाहिँ उयो गर्नु नि, फुल बनाउनु न,
कहाँ गर्ने मान्छेलाई यस्तो
कसलाई भने होइन।
हुँदैन?
मासु पाक्यो भने चाहिँ टुङ गर्दो रहेछ सबै यस्तो हेर। आमामामा सबै मसला त झारिदिँदो रहेछ नि भाइ।
अँ टिस्यु पेपर हाल्नु पर्थ्यो क्या।
हो, कसरी निकाल्ने यो?
अँ
कस्तो तातो होला है अब।
एकछिन तातै हुन्छ, त्यतिकै राख्नु।
ल है ओभनमा यो खतरा चालले पाकेछ। ए पाकेपछि टुङ पनि गर्दो रहेछ। ए माथि त सुकाइ नै दिँदो रहेछ नि त रन त है। ल पाक्छ।
तातो हुन्छ।
ल ओभनमा यहाँनिर विङ्स खतरा चालले पाक्दै रहेछ। कसरी पाक्छन् पुरा मासु। आमामामा लास्टै फोहोर बनाइदिँदो रहेछ भाइ। हेर्नु सबै बोसै बोसो माथि तल।
अँ
राम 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 राम, कहिले पुछ्नु अब यो? त्योभन्दा त यही छिटो होला हौ, यही राम्रो रहेछ।
यहाँ एक ताल पाकिसक्यो।
यता त एकताल पाकिसक्यो, रातो रातो भइसक्यो अब यहाँ यति आमा लो। अनि यहाँ छ अर्को डेन्जरस, कहिले पकाउने हो यो?
अलिक
यहाँ छ डेन्जरस। आमामा ल है,
त्यो
खसीको सिकुटी, ए खसीको उयो
टुप्पाले खतरा बनाउनु
ठुलोबाले खतरा बनाउँछ है, त्यो ठुलोबाले बनाउने हो। अब
पानी पानी है।
पाक्यो।
ल हाम्रो चेस
वा यहाँ खुसियालीमा चाहिँ टक्क लाएर के भन्नुभयो अरे मामा?
यो कालो केक।
केक त हिजो काटिसक्यो। फेरि नयाँ केक ल्याइन आन्टी? हत्तेरी कस्तो रहेछ त। ल मैले ल्याउनु थिएँ केक चाहिँ कालो ढेँडो केक सम्झेर खानु है गम गम।
अब आएपछि हो नि, त्यही बेला केक काट्नु।
केटी चाहिँ उतैदेखि ल्याऊ है।
बोल्दैन नि त केटी चाहिँ उतैदेखि ल्याऊ है। लड्यो नि त हौ। यता चाहिँ कति सानो ढेँडो परेछ फेरि प्लेट चाहिँ।
यो मान्छेहरूलाई के के दिनुपर्छ तिमीलाई?
म आज खुसियाली मनाएको उपलक्ष्यमा मैले भातै खाइनँ। भोलि चाहिँ यस्तो विवेक गुरुङको विदेश भ्रमणको लागि यता काठमाडौँ के अरे गाउँदेखि सिन्धुपाल्चोक वडा नम्बर ए मेलम्ची वडा नम्बर 3 बाट आएको कोदोको ढेँडो चाहिँ के अरे कुकम्यान चाहिँ ए पार्टी ढेँडो पकाउनु मजा आयो कि आएन?
विदेश जाने कुरा दुखेर।
फर्स्टमा को जाने? माइजू जाने मान्छेले लु।
हो, त्यसो गर्नु हो। ल है, माइजू भान्जाको चाहिँ सँगै यात्रा सुरु हुँदैछ है। माइजू भान्जाको सँगै। हो। ल, दुईजनाको यात्रा सफल रहोस्। मामा ए माइजू र भान्जाको। ल है, आमाले बुढी मान्छेले चाहिँ शुभ यात्रा भन्दैछ है बुहारी र नातिलाई यात्रा सफल रहोस् भन्दैछ। हिमांशी नो। रोमानिया, युके। ल। ल ल, हिमांशी हो हो हिमांशी पक हो, त्यसो गर है, लान्दैन हामी तँलाई। नो बेबी नो, छि अब भयो बेबी, नो छोड छोड।
हेर यहाँ मान्छेहरू क्यामेराम्यानहरू छ फेरि यहाँ। अन्त नि माइजूको
आन्टी होइन
धेरै त उयो खिच्ने चान्सै छैन। हामी अब फर्केर आउँदा बुक्की बोकेर आएर खिच्ने हो। पर न दुईजना मात्रै बस।
हामी चारजनाको खिचिदिउँ न।
ल ल, बसिहाल्नु चारजना। कसलाई आउनु भने? ए विशाल गइहाले।
लु हरायो।
त्यहाँ F1को र उयो हुन्छ।
यिनीहरू दुईजना आफ्नै पालामा छ।
Car race.
मलाई वास्तै गरेन।
हामी चाहिँ चुइगम चपाउँदैछौँ।
तपाईँ कति 15 प्रो होइन?
राति चाहिँ जाडो हुन्छ, हो कि होइन?
होइन, कस्तो गर्मी भइरहेछ।
यो दुईजनालाई पसिना आइरहेको छ नि, त्यही भएर यसरी धेरै धेरै लुगा लगाएको अरे।
कहाँ धेरै? भित्र एउटा टी सर्ट, यहाँ ज्याकेट।